Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 13 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचनको विरोध गरिरहेको नेकपा माओवादीद्वारा निर्वाचन स्थगन गरी वार्ताका लागि आग्रह, सरकार र प्रमुख दलहरूद्वारा अस्वीकार, एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूको नयाँ निर्वाचन क्षेत्रमा विजय हासिल गर्न कठिन, मतदानको अधिकार कसैले कुण्ठित गर्न नसक्ने निर्वाचन मन्त्री परिषदका अध्यक्ष रेग्मीको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। वैद्यको नयाँ प्रस्ताव चुनाव रोकेर वार्ता गरौं शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा माओवादीले आगामी संविधान सभाको निर्वाचन स्थगन गरेर वार्तामा बस्नका लागि सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेको छ। चुनावको मिति नजिकै गएपछि नेकपा माओवादीले चुनावी प्रक्रिया रोकेर वार्ता र छलफलबाट समस्याको समाधान खोज्नका लागि सरकार र मुख्य राजनीतिक दललाई आग्रह गरेको हो। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यद्वारा मंगलबार विज्ञप्ति जारी गर्दै आगामी संविधान सभाको चुनाव स्थगन गरेर वार्ता र छलफल गर्न सरकारसँग माग गर्नुभएको छ। विज्ञप्तिमा राजनीतिक शक्तिहरूका बीचमा वार्ता र संवाद मार्फत गोलमेज सभा गरी परिणाममुखी राजनीतिक निकासका लागि सरकारलाई आग्रह गरिएको छ। प्रमुख दल र सरकारद्वारा अस्वीकार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीले चुनावको मिति स्थगन गरेर वार्तामा बस्न गरेको आग्रहलाई प्रमुख राजनीतिक दल र सरकारले अस्वीकार गरेका छन्। प्रमुख दल र सरकारले वार्ताका लागि भने आफूहरू तयार रहेको बताएका छन्। उनीहरूले अब चुनावको मिति स्थगित गर्न नसकिने समेत जनाएका हुन्। सरकार, प्रमुख दल र नेकपा माओवादीबीच यसअघि भएका वार्ता र छलफल असफल भएकोमा अहिले चुनावको मिति नजिक आइरहेका बेलामा माओवादीले चुनावको मिति स्थगन गरेर वार्ता गर्नका लागि आग्रह गरेको हो। संविधान सभा निर्वाचनको प्रक्रिया धेरै अगाडि बढिसकेकाले अब चुनावको मिति स्थगन गर्न नसक्ने प्रमुख दलका नेताहरूले बताएका छन्। सोही पत्रिकाले सुरक्षा व्यवस्थाप्रति कांग्रेस आक्रोशित, मानवाधिकार आयोगमा पदपूर्तिबारे छलफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मतदानको अधिकार कसैले कुण्ठित पार्न सक्दैन रेग्मी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले जनताको मतदान गर्ने लोकतान्त्रिक अधिकारलाई कसैले कुण्ठित पार्न नसक्ने बताउनु भएको छ। जनताको यस अधिकार विरुद्ध हुने कुनै पनि गतिविधिलाई रोक्न सरकार दृढ रहेको उहाँले बताउनुभयो। अध्यक्ष रेग्मीसँग पछिल्लो राजनीतिक अवस्था, संविधान सभा निर्वाचनको तयारी, शान्ति सुरक्षाको अवस्था लगायतका विषयमा सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा गरिएको विशेष अन्तर्वार्ताका क्रममा उहाँले भन्नुभयो, मंसिर 4 मा हुने संविधान सभा निर्वाचनमा पूर्ण जनसहभागिता हुनेछ, अधिकतम मतदान हुनेछ र निर्वाचन पूर्ण सफल हुनेछ। अध्यक्ष रेग्मीले भन्नुभयो, हिंसा, द्वन्द्व र अवरोध जस्ता कार्य कुनै पनि हालतमा क्षम्य हुँदैन। त्यस्ता गतिविधिलाई कानुनी दायरामा ल्याएर उपयुक्त प्रक्रिया अगाडि बढाउन सरकार दृढ रहेको छ। पाहुना नेतालाई गाह्रो, एकीकृत माओवादीका शीर्ष नेतालाई नयाँ क्षेत्रको उम्मेदवारीले कठिन बनाएको छ शीर्षकको समाचारमा नागरिक लेख्छ, पाहुना उम्मेदवारीले एकीकृत नेकपा माओवादीका प्रमुख नेताहरूकै चुनावी प्रतिस्पर्धा थप चुनौतीपूर्ण देखिएको छ। निर्वाचन क्षेत्र परिवर्तन गरेर नयाँ क्षेत्रमा चुनाव लडेका कारण उनीहरू विरुद्ध प्रतिस्पर्धी दलहरूले पाहुना उम्मेद्वार भनी एग्रेसिभ प्रचार गरिरहेका छन्। यसले शीर्ष नेतालाई नै चुनाव जित्नेमा निश्चिन्त हुन गाह्रो बनाइदिएको छ। अध्यक्ष पुष्पकमल दाहाल यसपटक सिराहा 5 पुगेका छन् भने अर्का नेता बाबुराम भट्टराई रूपन्देही 4, अर्का नारायण काजी श्रेष्ठ पनि गृह जिल्ला छाडेर मकवानपुर 2बाट प्रतिस्पर्धा गर्दैछन्। स्थानीय उम्मेद्वारहरूलाई जिताउने अभियानलाई प्रतिस्पर्धी दलहरूले मोर्चाबन्दी नै गरेर अघि बढाएका छन्, जसले माओवादी शीर्ष नेतृत्व सामु चुनौती थपिएको छ। कसलाई जिताउने भन्दा पनि टुरिस्ट उम्मेद्वारलाई हराउने कसरतमा एकीकृत माओवादी बाहेकका सबै राजनीतिक शक्ति लागेका छन्। त्यति मात्र होइन, दाहाल र भट्टराईले दुई स्थानबाट उम्मेदवारी दिएका कारण धेरै मतदाताले पछि विजयी भएको स्थितिमा आफ्नो क्षेत्र प्राथमिकतामा नपर्ने भन्दै उनीहरूप्रति अविश्वास गरिरहेका छन्। पछि दुवै क्षेत्रमा विजयी भएको अवस्थामा आफ्नै क्षेत्र रोज्छन् भन्नेमा मतदातामा भरोसा नहुनु माओवादी शीर्ष नेताको अर्को चुनौती हो। सोही पत्रिकाले गाउँमा छैन बहस संघीयताको शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रसंघसँग हेलिकप्टर माग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले संयुक्त राष्ट्रसंघसँग संविधान सभा निर्वाचनका लागि हेलिकप्टर उपलब्ध गराइदिन माग गरेको छ। निर्वाचन आयोगको प्रयोगका लागि भन्दै मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले राष्ट्रसंघका महासचिव बान की मुनसँग MI-17 helicopter सहयोग स्वरूप उपलब्ध गराइदिन आग्रह गरेका हुन्। गत असोजमा राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्क गएका बेला महासचिव बानसँग भएको भेटमा अध्यक्ष रेग्मीले निर्वाचन अवधिभरका लागि हेलिकप्टर उपलब्ध गराइदिन माग गरेका थिए। असोज 13 गते रेग्मीले राखेको उक्त प्रस्तावमा महासचिव बानले सकारात्मक जवाब दिएका थिए। यसबारे आयोगले आवश्यक पत्राचार गरिरहेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार रेग्मी न्युयोर्क जानुअघि आयोगका प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले गरेको कुराकानीका आधारमा यस्तो माग गरिएको थियो। सोही पत्रिकाले कर्णालीको विकास चुनाव एजेन्डा, विगतमा जितेकाले पनि पीडा नबुझेको मतदाताको गुनासो, डलरमा पीपीए स्वीकृत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सचिव सहसचिव पनि अनुगमनमा खटिने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, निर्वाचन आयोगले आगामी संविधान सभा निर्वाचनको अनुगमनमा सरकारका सचिव तथा वरिष्ठ सहसचिवलाई समेत खटाउने निर्णय गरेपछि सरकारले 500 जनाको सूची आयोगमा पठाएको छ। आयोगले मागेपछि सामान्य प्रशासन मन्त्रालयले झण्डै 50 सचिव र 450 सहसचिवको नाम आयोगमा पठाएको हो। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बालकृष्ण घिमिरेले आयोगले मागे अनुसार उच्च अधिकारीको नाम आयोगमा पठाइएको जानकारी दिए। मन्त्रालयले पठाएको नामबाट आयोगले आवश्यकता अनुसार सचिव तथा वरिष्ठ सहसचिवलाई अनुगमनमा खटाइनेछ। आयोगका अनुसार सचिव सहसचिवलाई तिहार लगत्तै अनुगमनमा खटाइनेछ। सामान्य प्रशासन मन्त्रालयबाट पठाइएका 500 नामबाट 240 जनाको नाम छनौट गरी हरेक निर्वाचन क्षेत्रमा पठाइने भएको छ। अनुगमनमा खटिने सचिव सहसचिवको निर्वाचन क्षेत्रमा खटिएको सम्पूर्ण कर्मचारीबीच समन्वयको भूमिका समेत खेल्ने आयोगले जनाएको छ। हत्या कि आत्महत्या भन्ने विवादमा स्याङ्जामा झडप शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, हत्या कि आत्महत्या असोज 27 गते माया विकको मृत्यु कसरी भएको भन्नेमा प्रहरी र गाउँलेबीच ठूलै विवाद थियो। विवाद यति बढ्यो कि त्यसले झडपको रूप लिँदा स्थानीयवासीलाई रोक्न प्रहरीलाई हम्मे हम्मे पर्यो। स्थिति नियन्त्रणमा लिन भन्दै प्रहरीले चलाएको गोलीले दुई सर्वसाधारणको मृत्यु भएको छ। 6 प्रहरीसहित 9 जना घाइते भएका छन्। चापाकोट 6 का 21 वर्षीय सूर्य आले र चापाकोट 4 का 18 वर्षीय कृष्ण भट्टराईको प्रहरी निरीक्षक सन्तोष तामाङले बताए। आले घरबाट बाहिर निस्कन साथ गोली लागेको प्रत्यक्षदर्शीले बताए। उनी भिडमा सहभागी थिएनन्। उनको टाउकोमा गोली लागेको थियो। गत असोज 27 गते माया विकले आत्महत्या गरेकी थिइन्। घरेलु हिंसाका कारण मृत्यु भएको भन्दै मंगलबार बिहान स्थानीय जुलुससहित चापाकोट प्रहरी चौकी घेराउ गर्न पुगेका थिए। घेराउसँगै उनीहरूले चौकीमा ढुङ्गा मुढा गरेपछि प्रहरीले लाठीचार्ज, अश्रु ग्यास र हवाई फायर गरेको थियो। त्यति गर्दा पनि भिड नियन्त्रणमा नआई उत्तेजित भएपछि प्रहरीले गोली चलाएको थियो। चौकी घेर्न करिब 300 गाउँले पुगेका थिए। वातावरण सुध्रिएपछि नेपाल 105औं स्थानमा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, व्यापारिक वातावरणमा केही सुधार आएपछि नेपाल 105औं नम्बरमा परेको छ। मंगलबार सार्वजनिक गरेको डुइङ बिजनेस रिपोर्टमा सो कुरा उल्लेख गरिएको हो। गत वर्ष नेपालको स्थान 108 रहेको थियो। गत वर्षको भन्दा 3 स्थान सुध्रिएर यस वर्ष नेपाल 105औं स्थानमा आइपुगेको हो। व्यापार सुरु गर्न प्रशासनिक काम केही सजिलो बनाएका कारण नेपालको स्थान सुध्रिएको सो प्रतिवेदनमा देखिएको छ। यसले कम्पनी दर्ता गर्न लाग्ने समय र खर्च दुवैलाई घटाएको छ। अन्तर्राष्ट्रिय वित्त निगमले संसारभर सार्वजनिक गरेको डुइङ बिजनेस सम्बन्धी रिपोर्टमा नेपालमा व्यापार सुरु गर्ने प्रक्रिया छिटो र सजिलो बनाएको उल्लेख गरिएको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.